सुविधाबाट खल्तीमा पैसा पठाउने त भन्नुभयो, तर खल्तीमा पैसा किन पठाउने, खल्तीमा पैसा पठाउँदा के फाइदा हामीलाई? खल्ती डिजिटल वालेट र IME Khalti, Khalti by IME digital wallet र मोबाइल ब्याङ्किङमा के फरक छ, यसबाट हामीले के के सुविधाहरू लिन सक्छौँ? मोबाइल ब्याङ्कमा खाता छँदैछ, मोबाइल ब्याङ्किङ छँदैछ, तर खल्ती किन चलाउने भन्ने धेरै प्रश्नहरू साथीहरूको थियो। र खल्तीको अकाउन्ट कसरी खोल्ने, अनि विदेशमा रहँदाखेरि खल्तीको अकाउन्ट कसरी चलाउन मिल्छ, यो सबै प्रश्नहरू धेरै साथीहरूले मैले लास्ट भिडियो सुविधाबाट नेपालमा खल्ती वालेटमा सिधै पैसा कसरी हाल्ने भन्ने बारेमा भिडियो बनाएपछि धेरैको प्रश्न आएको थियो। र मैले आज यो भिडियो मार्फत तपाईँलाई प्रश्न पार्न चाहन्छु कि मोबाइल ब्याङ्किङ र आइएमई बाई खल्ती एपमा के फरक छ, नेपालको डिजिटल वालेटमा सबैभन्दा पहिलो नम्बर 1 भनेको खल्ती डिजिटल वालेट के का लागि किन प्रयोग गर्ने भन्ने बारेमा सबलाई सम्पूर्ण जानकारीहरू दिन चाहन्छु। सबैभन्दा पहिला तपाईँले यो पहिला आइएमई पे र खल्ती दुईटा मर्ज भइसकेपछि यो आइएमई बाई खल्ती एप अहिले सबैभन्दा पहिलो नेपालको डिजिटल वालेट बनेको छ। र प्रश्न रहन सक्छ, हामीले मोबाइल ब्याङ्किङबाट सबै सुविधाहरू पाइरहेका त छौँ, सबै कुराहरू छ, तर किन हामीले डिजिटल वालेट खल्ती युज गर्ने भन्ने कुराहरू पनि धेरैको प्रश्न रहेको छ। र डिजिटल वालेट र मोबाइल ब्याङ्किङमा के फरक छ, यो सबै कुराहरू हेर्नको लागि नरेश फलो गर्नुपर्छ। र यदि युट्युबमा सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिहाल्नुहोस् र भिडियो राम्रो लाग्यो भने सेयर चाहिँ गर्न नभुल्नुहोला, लाइक पनि गर्नुहोस् र कमेन्ट पनि गर्नुहोस्, त्यो त भन्नै पर्दैन, तपाईँहरूले गरिहाल्नुहुन्छ।
भारतबाट नेपालमा सहज रूपमा पैसा पठाउनको लागि आजै डाउनलोड गर्नुहोस् सुविधा फिनटेक एप।
छन्, तर पनि यसको मेन कर्पोरेट अफिस मात्रै हुन्छ। र यो जस्तै इन्डियामा भारतमा न्यू ब्याङ्किङ कन्सेप्टबाट भन्दा पनि फरक नपर्न सक्छ। यसमा डिजिटल वालेटमा मोबाइल ब्याङ्किङ यानि कि तपाईँको चाहिँ मोबाइल ब्याङ्किङ भनेको फिजिकल ब्याङ्कबाट भएको शाखा सुविधाहरू, सेवा सुविधाहरू तपाईँले मोबाइलमा लिने हो, तर यसको चाहिँ totally A to Z digitally रूपमा हुन्छ। डिजिटली रूपमा भन्नाले तपाईँले यसको खाता खोलाउन, बनाउन, केवाइसी भेरिफाई टोटल्ली तपाईँले डिजिटली रूपमै गर्न सक्नुहुन्छ। र यसमा तपाईँले कुनै तपाईँ जुनसुकै ठाउँमा भए पनि प्रयोग गर्न सकियो, कुनै पनि समस्या टोटल्ली डिजिटल रूपमै समाधान हुन्छ। र यो भनेको तपाईँले कुनै ब्रान्च भिजिट त्यो केही कुनै पनि गर्नु पर्दैन। र नम्बर 1 फाइदा के, विदेशबाट पठाएको रेमिटान्सहरू सिधै तपाईँले आफ्नो डिजिटल वालेट खल्तीमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। म तपाईँलाई स्क्रिन सेयर गर्नतर्फ लाग्छु। तपाईँले यो खल्ती वालेट देख्न सक्नुहुन्छ, मेरो खल्ती वालेट, तपाईँले यो खल्ती वालेट हुन्छ। तपाईँले पनि यसमा आइडी बनाउनको लागि तपाईँसँग नेपालको नागरिकता हुनु पर्यो र तपाईँसँग एउटा फोटो, यानि कि तपाईँसँग फोटो छैन भने पनि आफूले सेल्फी खिचेर अपलोड गर्न सक्नुहुन्छ विथ नागरिकताको साथमा। तपाईँले सिम्पली रूपमा आफ्नो नागरिकताको भरमा तपाईँले यो खाता खोल्न सक्नुहुन्छ। यो म ब्याङ्क खाताभन्दा किन फरक छ त भनेपछि यसमा चाहिँ तपाईँले हरेक वर्ष कुनै पनि तपाईँले मोबाइल ब्याङ्किङ चार्जेस भनेर कुनै पनि चार्जेस तिर्न सक्नु पर्दैन। र मोबाइल ब्याङ्किङ भनेको जुन ब्याङ्क खातामा तपाईँले सुविधाहरू पाउनुहुन्छ त्यही सुविधा मोबाइल ब्याङ्किङबाट पाउने हो। तर यो डिजिटल रूपमा धेरै सुविधाहरू पाउन सक्नुहुन्छ। जस्तै मोबाइल ब्याङ्किङमा नभएका यसमा के छ त, एउटा त छ तपाईँले नेपालभरि यदि तपाईँले कसैलाई आइएमई गरिदिनु पर्यो अथवा नाममा पैसा पठाउनु पर्यो भने सिधै तपाईँले यो खल्ती वालेटबाट ट्रान्सफर गर्न सक्नुहुन्छ र आइएमई गरिदिन सक्नुहुन्छ। दोस्रो कुरो रहेको छ विदेशबाट आएको रेमिटान्सहरू तपाईँले यदि तपाईँको आइएमई नाममा आएको छ, तपाईँको नागरिकतामा आएको छ, तपाईँ काउन्टरमा भिजिट गर्न सक्नु भएन, देश वा विदेश जुनसुकै ठाउँबाट आएको पैसा सजिलै तपाईँले रिसिभ रेमिटान्स अप्सनमा गएर तपाईँले यहाँबाट विथड्रल गर्न सक्नुहुन्छ। यो कसरी भारतबाट विथड्रल गर्ने भन्ने मैले लास्ट भिडियो बनाइसकेको छु। यदि हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क राखेको छु, त्यसमा गएर हेर्नुहोला। सुविधाबाट पैसा पठाएर नेपालमा कसरी खल्तीमा निकाल्ने भनेर त्यो भिडियो मैले बनाइसकेको छु। र यसमा खल्तीमा अरू अन्य सुविधा के रहेको छ भनेपछि यहाँ देख्न सक्नुहुन्छ सेन्ड मनी र अर्को सुविधा छ ब्याङ्क ट्रान्सफर। यदि तपाईँ खल्ती डिजिटल वालेटमा पैसा छ भने नेपालभरिको जुनसुकै ब्याङ्कमा र कोअपरेटिभ ब्याङ्कहरूमा सजिलै तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। यसको चार्जेस जम्मा 10 रुपियाँ मात्रै रहेको हुन्छ है। अर्को सुविधा तपाईँले जस्तै डाटा टपअपहरू, डाटा अनि इन्टरनेट तपाईँले देखि लिएर सपिङ, अहिले चाहिँ खल्ती महल भन्ने पनि आइसकेको छ। खल्ती महलमा तपाईँले सपिङहरू पनि गर्न मिल्छ। तर अनि तपाईँले गभर्मेन्ट सर्भिसेसहरू जस्तै गभर्मेन्ट फी पेमेन्टहरू सबै पेमेन्टहरू यसमा गर्न सक्नुहुन्छ। जस्तै फ्लाइट भयो, domestic flight, internet flight ticket काट्न सकियो, बस टिकट बुक गर्न सकियो, केबल कार यदि तपाईँ केबल कारमा चढ्न चाहनुहुन्छ भने अथवा केबल कार नजिक जानुहुन्छ मजाले डिजिटल रूपमा तपाईँले केबल कारको टिकट पनि लिन सक्नुहुन्छ यसबाट। र तपाईँले काठमाडौँ अथवा कुनै पनि देशमा भइरहेका इभेन्टहरू, इभेन्ट टिकटहरू पनि यसमा बुक गर्न सकिन्छ। र तपाईँले यदि इभेन्टहरू गर्दै हुनुहुन्छ अथवा तपाईँ इभेन्ट अर्गनाइजेसन हुन्छ भने इभेन्ट अर्गनाइजेसनमा तपाईँले यसमा दर्ता भएर इभेन्ट टिकट बुकिङ गर्न सक्नुहुन्छ। र यसमा भोटिङ सिस्टमहरू पनि रहेको हुन्छ। यदि तपाईँहरूले कुनै प्रोग्राम गर्दै हुनुहुन्छ र भोटिङ सिस्टमहरू चाहिएको छ भने यसमा भोटिङ सिस्टमहरू प्रयोग गर्न सक्नुहुन्छ। र तपाईँले कसैलाई भोट गर्न चाहनुहुन्छ भने पनि यहाँ भोटिङको अप्सन रहेको छ, तपाईँले भोटिङहरू पनि गर्न सक्नुहुन्छ। भोटिङको सिस्टम पनि रहेको छ है।
र यसमा तपाईँले आफ्नो ब्याङ्क खाता, जस्तै इन्डियामा हामीले गुगल पे फोन पेमा ब्याङ्क खाता लिङ्क गर्छौँ, यसै गरी यहाँ तपाईँले लिङ्क ब्याङ्क खाता यदि तपाईँको नाममा खल्ती वालेट खुलेको छ र तपाईँ कुनै पनि ब्याङ्क खाता छ भने त सिधै तपाईँले आफ्नो ब्याङ्क खाता लिङ्क गरेर यसबाट पेमेन्ट पनि गर्न सक्नुहुन्छ। र यसमा अर्को चाहिँ स्पेसल सुविधा मैले धेरै अगाडि भनेको थिएँ, डिपोजिट भनेर तपाईँले स्मार्ट डिपोजिट पनि गर्न सक्नुहुन्छ। जस्तै तपाईँले रेगुलर बेसमा डेली अथवा मन्थली आफ्नो सेभिङ खाता अथवा बचत गर्न सक्नुहुन्छ भने बचत पनि गर्न सक्नुहुन्छ। तर यसको चाहिँ खल्तीमा मात्र नभएर मञ्जुश्री फाइनेन्समा खाता खुल्छ। तपाईँले मञ्जुश्री फाइनेन्सको लागि यहाँबाट डेली अथवा रेगुलर बचत गर्ने सुविधाहरू पनि लिन सक्नुहुन्छ है। अब तपाईँले डिमार्ट मेरो सेयरहरू चलाउनुहुन्छ भने त्यसको रिन्युअल पनि यसैबाट गर्न मिल्छ। यदि ब्रोकरहरूलाई पेमेन्ट गर्न चाहनुहुन्छ भने ब्रोकर पेमेन्ट पनि यहीँबाट पेमेन्ट गर्न सक्नुहुन्छ, जस्तै सेयर मार्केटमा काम गर्नुहुन्छ भने। र लगभग लगभग तपाईँले यो डिजिटल वालेट खल्तीमा नभएको सुविधा भनेको कुनै पनि मोबाइल ब्याङ्किङमा नभएको सुविधाहरू यसमा चाहिँ उपलब्ध छ। जस्तै तपाईँले हामीले केबुल कारदेखि ल्याएर राइड सेयर एप्लिकेसनहरूमा पनि पैसा पठाउन चाहनुभयो भने पैसा पठाउन सक्नुभयो। यसमा मोबाइल ब्याङ्किङमा हामीले ब्याङ्कमा खातामा राखेको पैसाहरू हेर्न अथवा पठाउन मिल्छ भने यसमा अब अनि अर्को के हुन्थ्यो भने ब्याङ्क खातामा चाहिँ तपाईँको एटिएम कार्ड हुन्थ्यो। एटिएम कार्ड भयो भने एटिएम कार्डबाट तपाईँले पैसा विथड्र गर्न सक्नुहुन्थ्यो। अहिले त्यो सुविधा पनि खल्ती डिजिटल वालेटले दिएको छ। यदि तपाईँसँग क्यासलेस विथड्रल गर्न चाहनुहुन्छ भने खल्ती वालेटबाट एटिएममा कुनै पनि जस्तै यो एटिएमहरू भनेको छ क्यासलेस विथड्रल एटिएमहरूको सिस्टम छ र तपाईँले क्यास पनि विथड्रल गर्न चाहनुहुन्छ भने यसमा क्यास विथड्रल पनि डाइरेक्टली एटिएम कार्ड एटिएममा गएर पैसा विथड्रल गर्न सक्नुहुन्छ हैन। यति भनेपछि तपाईँलाई खल्ती डिजिटल वालेट नचाहिने त कुरो यही भएन। र हरेक वर्ष हामीलाई समस्या भनेको के हुन्छ भने चाहिँ नेपालमा तपाईँले ब्याङ्क खाता खोल्नु भएको छ भने एउटा त तपाईँले हरेक वर्ष मोबाइल ब्याङ्किङको रिन्युअल फी तिर्नै पर्यो, एसएमएस फी तिर्नै पर्यो, एटिएम कार्डको फी तिर्नै पर्यो। लगभग 700देखि ल्याएर 1000 रुपियाँसम्म तपाईँले हरेक ब्याङ्क खाता बराबरको तपाईँले फी तिर्नुपर्ने हुन्छ। तर यो डिजिटल वालेट भइसकेपछि तपाईँले यो कुनै पनि फी तिर्नु पर्दैन। र अर्को कुरा के रहेको छ भने यसको बेफाइदा भनेको तपाईँको जस्तै ब्याङ्क खाता जस्तो अनलिमिटेड ट्रान्जेक्सन गर्न पाउनु मिल्दैन हैन। ब्याङ्क खातामा लिमिट धेरै हुन्छ, तर यसमा चाहिँ लिमिट अलिकति कम हुन्छ ब्याङ्क खाताको तुलनामा। तर सामान्य एउटा व्यक्तिले चाहिँ प्रयोग गर्न मिल्ने, यदि तपाईँले आफ्नै खाताहरू अथवा आफ्नै ट्रान्जेक्सनहरू मात्र गर्नुहुन्छ भने मजाले पूर्ण रूपमा तपाईँले खल्ती डिजिटल वालेट मात्र चलायो भने तपाईँले ब्याङ्क नभएको खण्डमा पनि मजाले यो खाताबाट तपाईँले हरेक कारोबार गर्न सक्नुहुन्छ, जुन कारोबार ब्याङ्कभन्दा एक्स्ट्रा छ र तपाईँले सस्तोमा पनि पर्नुहुन्छ। भिडियो हेरिसकेपछि तपाईँको मनमा रहेका प्रश्नहरू अवश्य पनि कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र यदि यसमा अझै पनि केही कुराहरू स्पष्ट पार्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। यदि खल्तीको खाता खोल्न चाहनुहुन्छ, यदि तपाईँले आफै डिजिटल भेरिफाई गर्न सक्नु भएन भने पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा मलाई केही कमेन्टहरू नबुझेको कुराहरू गर्न सक्नुहुन्छ। र यदि तपाईँले जान्नु भएन भने यहाँ सपोर्टको अप्सन छ र तपाईँले जहाँ सुकै जुनसुकै देशमा हुनुहुन्छ भने पनि सपोर्टमा वाट्सएप भाइबरमा सपोर्ट गर्न सक्नुहुन्छ। र यसको एउटा अर्को स्पेसल फाइदा के छ भनेपछि यसमा तपाईँले एकचोटि खोलिसक्नुभयो तर तपाईँ विदेशमा हुनुहुन्छ, सिमले काम गरेन भने तपाईँले रोमिङ, खल्ती रोमिङ भन्ने अप्सन पनि पाउन सक्नुहुन्छ। हेरे यस्तो सुविधा तपाईँले लगभग अरू कुनै एप्लिकेसन पाउनुहुन्न। यहाँनिर तपाईँले एउटा खल्ती रोमिङ भन्ने अप्सन पाउनुहुन्छ है। यहाँनिर तपाईँले यो खल्ती रोमिङ भन्ने अप्सन देखिराख्नु भएको छ, खल्ती रोमिङ अप्सन पनि अभाइलेबल छ। देशदेखि बाहिर हुनुहुन्छ भने यहाँनिर खल्ती रोमिङ अप्सन इनेबल गर्नुभयो भने तपाईँको केवाइसी भेरिफिकेसन भएको हुनु पर्यो पहिलो कुरा त। अनि इमेल चाहिँ भेरिफिकेसन, जुन इमेल भेरिफिकेसन हुन्छ इमेल आइडी एड गरेर तपाईँले भेरिफाई गरेको हुनु पर्यो, एमपिन सेटअप गरेको हुनु पर्यो। यदि यस्तो खण्डमा तपाईँले विदेशमा पनि तपाईँले इमेल मार्फत तपाईँले ओटिपी जुन खल्ती युज गर्दाखेरि चाहिने ओटिपी हुन्छ त्यो तपाईँले इमेल मार्फत पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले यो युजफुल होइन, तपाईँले नेपालमा होइन देश कुनै पनि देशमा हुनुहुन्छ भने पनि तपाईँले युज गर्न पाउनुभयो। र नेपालमा छँदाखेरि युज गर्थेँ, अब विदेश गएँ म कसरी युज गर्ने भन्ने समस्या पनि भएन होइन। विदेशबाटै तपाईँले रेमिट्यान्स गरिदिनुहोस् आइएमएमा आफ्नो नाममा अनि आफै होटल गर्नुहोस्। यस्तो भनेको तपाईँले जब तपाईँको हातमा खल्ती एप्लिकेसन छ, आइएमई बाई खल्ती एप्लिकेसन छ, तपाईँले कुनै पनि एप्लिकेसन युज गर्नु नपर्ने अवस्था छ नेपालको लागि, नेपालको तुलनामा। यदि तपाईँ भारतमा हुनुहुन्छ र खल्तीमा पैसा लोड गर्न समस्या छ भने सिधा सुविधा छँदैछ, सुविधा एप्लिकेसनबाट सेन्ड गरिदिने नाममा र खल्ती एपमा मजाले रिसिभ गर्न पनि सक्नुहुन्छ।